नेता आदरणीय डाक्टर सुशान्त कोइरालाज्यू, डायसमा बस्नुभएका पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यो हाम्रा बारका साथीहरू, केन्द्रीयका साथीहरू, उपस्थित सबै बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा पहिले कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। त्यत्रो ठुलो कार्यक्रम धेरैले चाहिँ समयको अपेक्षा गरेको थियो। हामीले छोटो समयमा यो कार्यक्रम सक्नुपर्ने बाध्यतामा हामी पऱ्यौँ। त्यसमा धेरैजना साथीहरूका आफ्ना विचारहरू व्यक्त गर्न पाउनु भएन। त्यसका लागि दिनाजीको पनि बाध्यता होला, हामीलाई पनि उहाँको कार्यक्रमलाई सफल पार्ने बाध्यता होला। त्यसका लागि परिस्थितिको बाध्यता बुझेर साथीहरूले आफूलाई लागेका कुराहरू लेखेर दिनुभयो भने सबभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। म त्यति भन्न चाहन्छु। साथीहरू, प्रजातन्त्रमा हर वखत हर टाइम गतिशीलता चाहन्छ। प्रजातन्त्र भनेको गतिशील व्यवस्था हो। प्रजातन्त्रलाई सञ्चालन गर्न कि प्रजातान्त्रिक व्यवस्था सञ्चालन गर्ने इच्छा राख्नु भएन कि प्रजातान्त्रिक व्यवस्था सञ्चालन गर्ने हो भनेर भने गतिशीलताको बाटो अवरुद्ध हुन कतै दिन भएन। निरन्तर गतिशीलता प्रजातन्त्रले अपेक्षा गर्छ। त्यसका लागि हामी सबभन्दा पहिले त्यहाँ पुगौँ भन्ने मलाई लाग्छ। हामीले संविधान बनाउन धेरै लामो सङ्घर्ष गरेर हामीले प्रजातन्त्रकै निमित्त हामी सङ्घर्ष गरेर आयौँ। त्यसलाई व्यवस्थित गर्नका निमित्त हामीले संविधानको लेख्यौँ। 46 सालमा हामीले आन्दोलन प्रजातन्त्रकै लागि गरेका थियौँ, संविधान ल्यायौँ। त्यसलाई हामी फेरि परिवर्तन गर्नतर्फ गयौँ। त्यो परिवर्तन गर्दाखेरि हामीले पनि त्यही प्रजातन्त्र अरू थप बल पुर्याउने गरेर हामीले संविधान परिवर्तन गर्न हामीले खोजेको हो। अन्तरिम संविधान बनाउने बेलामा हामीलाई हतासमा, हतारमा अथवा ऐतिहासिक रूपमा एक प्रकारले भुलवश हामीले हाम्रा त्रुटिहरू भएका हौँ, हामीले गल्ती गरेका छौँ। त्यो के हो भने जनतालाई प्रजातन्त्रका नाउँमा जनतालाई साथमा लियौँ, जनताको सहायताबाट प्रजातन्त्रको स्थापना गऱ्यौँ। त्यसलाई व्यवस्थित गर्ने ठाउँमा प्रजातन्त्रलाई छोडेर लोकतन्त्र ल्यायौँ। प्रजातन्त्रमा जनतालाई साथ नलिने कुनै पनि निर्णय जनताको हितमा हुँदैन, त्यो अस्थिर हुन्छ। त्यसलाई जनताको अर्को प्रजातन्त्रमा अर्को बनाउने धार्मिक स्वतन्त्रता हो। त्यो धार्मिक स्वतन्त्रताका ठाउँमा निरपेक्ष लेख्यौँ। जनताको ठुलो जमात, ठुलो जमात, ठुलो आस्था, आफ्नो व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत धार्मिक स्वतन्त्रतामा आफ्ना आचरणका प्रति स्वतन्त्र हुन्छौँ। त्यसलाई हामीले चाहिँ कुनै नगरिकन निरपेक्ष लेखिदियौँ। ठुलो आस्थामा, ठुलो जनताको ठुलो आस्थामा हामीले त्यो निरपेक्ष लेखिएको हुनाले चोट पुगेको छ। त्यो वर्ग पनि हामी त्यो गतिशीलतासँग हामी सँगै ल्याउन सकेनौँ। न हामीले चाहिँ प्रजातन्त्रको माध्यमद्वारा जनतालाई हाम्रो निर्णयले साथमा लिएर हिँड्न सक्यौँ, न व्यक्तिगत स्वतन्त्रताको रूपमा पालना गर्ने आफ्नो धर्मका नाउँमा स्वतन्त्रता पालना गर्न पाउने कुरालाई पनि त्यो समूहलाई पनि हामीले साथमा लिएर हिँड्न सकेनौँ। त्यसपछि गैर जिम्मेवारी तत्त्वहरू त्यसमा प्रवेश गरी हाबी हुन पाए, उनीहरूकै यसमा हामी प्रवेश गऱ्यौँ। उनीहरूको एजेन्डामा हामीले हाम्रा प्रजातान्त्रिक सम्पूर्ण प्रजातान्त्रिक महत्त्वहरू उपलब्धिहरूलाई हामी चाहिँ छोड्न पुग्यौँ। त्यसैले आजको यो विकृति आएको। त्यसैले म भन्न चाहन्छु, संविधान संशोधन गर्ने अपरिहार्य छ। यही अवस्थामा संविधान चल्दैन, सञ्चालन हुँदैन। त्यसले चाहिँ अथवा लक्ष्य प्रजातान्त्रिक उपलब्धि त्यसले यसबाट हासिल हुन सक्दैन, सुधारको आवश्यक छ। तर त्योभन्दा पहिले संविधान बनाउने, जनताको अधिकार स्थापना गर्ने, 7 सालदेखि निरन्तर अहिलेसम्म आन्दोलन गरेर आएको पार्टीले आफूलाई सुधार गर्न जरुरी छ। हामीले सुधार गरेनौँ आफूलाई भने, हामीले सुधार गरेनौँ भने हामी सुधारको माग लिएर जान, संसदमा बोल्न, सडकमा जान, पार्टीका कार्यक्रममा जान पनि हामीलाई त्यसले सुहाउँदैन। त्यो नैतिक प्रश्न आउँदैन, सुधारको नैतिकता पनि हुन्छ। त्यसैले म सबभन्दा पहिला आग्रह गर्न चाहन्छु, काङ्ग्रेसलाई सुधार गरौँ, लोकतन्त्रका ठाउँमा प्रजातन्त्र राखौँ, धार्मिक निरपेक्षताका ठाउँमा धार्मिक स्वतन्त्रता राखौँ, समाजवादका ठाउँमा कहाँ आयो समाजवाद उन्मुख भनेर हामी समाजवाद भनेको जनताको प्राप्त अधिकारलाई बल पुर्याउने कार्यक्रम हो। जनताको प्राप्त गरेको अधिकारलाई बल पुर्याउने समाजवादी कार्यक्रमलाई हामी समाजवाद उन्मुख भनेर हामीले भन्यौँ, जहाँ चाहिँ प्रजातन्त्रको आधार समाप्त भएको हुन्छ र प्रजातन्त्रका विरोधीलाई प्रवेश गर्ने सुनको ढोका हो। त्यो तयार गरेर हामीले संविधानमा लेखेका छौँ। अनि कसरी हाम्रो प्रजातन्त्रमा उपलब्धि कसरी प्राप्त हुन सक्छ, कसरी हाम्रो निर्णयमा जनता साथ लाउन सक्छन्? त्यसैले गम्भीर छलफल पार्टीभित्र चलाएर पार्टीले पहिले आफूलाई सुधार गर्ने, अनि संविधानमा सुधार गर्दा त्यसको नेतृत्व लिने जिम्मेवारी, त्यसका लागि पार्टीले ढिलो नगरिकन कदम चाल्न आवश्यकता छ। त्यसका लागि म साथीहरूलाई, यहाँ बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, सत्य कुरा बुद्धिजीवीहरूका तर्फबाट आएन भने, सत्य कुरा बुद्धिजीवीहरूले बोलेनन् भने।
जीवन अवस्थामा बस्न लागेको हुँदैन। त्यसैले बुद्धिजीवीहरूको काममा यति बेला ठुलो जिम्मेवारी छ। तपाईँले सत्य कुरा जुन प्रजातन्त्रको र लोकतन्त्रको बिचको फरकलाई व्याख्या गरेर त्यसको लागि आधिकारिकता दिलाउने काममा बुद्धि साथीहरूले बोल्न जरुरी छ। वाल्मीकि रामायणमा यथार्थ छ। वाल्मीकि रामायणमा लोक भनेको अधिकार नभएको व्यक्ति, अधिकार प्राप्त गरेको लोकले जसलाई अधिकार दिलाइन्छ त्यो प्रजा हुन्छ। भगवान रामले भनेका छन् जो चाहिँ प्रजा हुनका निम्ति अधिकार दिनुपर्छ, व्यक्ति सम्पन्न गर्नुपर्छ। सम्पन्न नभएको अधिकार प्राप्त गरेको व्यक्ति लोकै रहन्छ, प्रजा बन्न सक्दैन। त्यसले प्रजा र लोकमा ठुलो अन्तर छ भनेर वाल्मीकि रामायणमा भगवान रामले भनेका छन्। हाम्रा भानुभक्त आचार्यले राम चाहिँ यो रामायणको उल्था गर्ने बेला पनि लोकको हित गरौँ भनेर, लोकको हित गरौँ भनेर रामायणको उनले नेपालीमा उल्था गरेका हुन्। लोक कसरी हित हुन्छ भन्दा अधिकार नभएका जनतालाई, लोकलाई अधिकार सम्पन्न बनाएर प्रजा बनाएर लोकको हित हुन्छ भनेर उनले रामायणलाई नेपालीमा उल्था गरेका हुन्। त्यसैले यसको तर लामो व्याख्या म जान चाहन्न। लोक भनेको अधिकार नभएको व्यक्ति, प्रजा भनेको अधिकार भएको अधिकार सम्पन्न नागरिक। त्यसले गर्दा शासन व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था हो। त्यसको बारेमा त्यो भ्रमबाट पार्टीबाट मुक्त पार्ने र देशलाई पनि मुक्त पार्ने काममा पार्टी लाग्नु जरुरी छ। बुद्धिजीवीले बोल्न, लेख्न, भाषण गर्न आवश्यकता छ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। धार्मिक स्वतन्त्रताको बारेमा गम्भीर भएर एउटा ठुलो 90-95% भन्दा बढी व्यक्तिहरू हामी यहाँ।